मेरे साथ है। बाबा मेरे साथ है, हाथों में उसके हाथ है, बाबा मेरे साथ है। सांझ सवेरे मन में मेरे, सांझ सवेरे मन में मेरे, प्यार की बरसात है, बाबा मेरे साथ है, बाबा मेरे साथ है। कोटों में कोई प्यारे बाबा ने आकर हमें चुना है, कोटों में कोई प्यारे बाबा ने आकर हमें चुना है। अपना बना के भाग्य जगाया, दिल का ये कहना है। इन नैनों में छाए हो बाबा, इन नैनों में छाए हो बाबा, आप तो दिन रात है, बाबा मेरे साथ है, बाबा मेरे साथ है। जैसे भंवर से निकल के नैया आ पहुंची है किनारे, जैसे भंवर से निकल के नैया आ पहुंची है किनारे। इस दुनिया में मिले हो बाबा, जग के तुम ही सहारे। मिल रही है प्रभु से हमको, मिल रही है प्रभु से हमको, स्वर्ग की सौगात है, बाबा मेरे साथ है, बाबा मेरे साथ है। ध्यान रखते सदा हमारा, दिव्य गुणों से सजाते। ध्यान रखते सदा हमारा, दिव्य गुणों से सजाते। काबिल बनाते अपने जैसा, ऊंचा हमें उठाते। पास सदा हो बाबा मेरे, पास सदा हो बाबा मेरे, डरने की क्या बात है, बाबा मेरे साथ है, बाबा मेरे साथ है। हाथों में उसके हाथ है, बाबा मेरे साथ है।
साँझ सवेरे मन में मेरे, साँझ सवेरे मन में मेरे प्यार की बरसात है। बाबा मेरे साथ है, बाबा मेरे साथ है, बाबा मेरे साथ है।
ओम शान्ति। आज चैत्र 20 गते आइतबार, तदनुसार 3/4/2022 को बाबाको अव्यक्त वाणी रिभाइज 13/3/90 को। र आज बाबाले विशेष सङ्गम युगको महत्त्वको बारेमा आज बाबाले महावाणी चलाउनु भएको छ। सङ्गम युगको बहुत धेरै सङ्गम युग महत्त्वपूर्ण छ, किनकि यही सङ्गम युगमा नै आत्मा र परमात्माको मिलन हुन्छ र कसैले पनि यो भन्न सक्दैन कि म परमात्मासँग आजभन्दा 5000 वर्ष पहिला पनि मिलेको थिएँ, फेरि आएर म मिलेको छु, फेरि म 5000 वर्षपछि फेरि म बाबासँग मिलन मनाउने छु। यस्तो कुरा आज जो साधु सन्त महात्माले पनि यो विश्वासको साथ भन्न सक्दैनन्, सकेनन्, जो यी ब्राह्मण बच्चाहरूले भन्छन्। र यो मिलन एकदमै विचित्रको छ, अनौठो छ, निराला छ र एकदमै यो मूल्यवान छ, जुन युगमा स्वयं भगवान आउनुहुन्छ बच्चाहरूसँग मिल्नको लागि। त बाबाले आज विशेष यस सङ्गम युगको बारेमा आज महावाक्य चलाउँदै हुनुहुन्छ। सङ्गममा परमात्माको आत्माहरूसँग विचित्र मिलन। आज अनेक पटक मिल्ने सिकिलदै बच्चाहरू फेरि आएर मिलेका छौँ। बाबा पनि त्यसै परिचयले बच्चाहरूलाई देखिरहनु भएको छ र बच्चाहरू पनि त्यसै अनेक पटक मिल्ने स्मृतिद्वारा मिलिरहेका छन्। यो आत्मा र परमात्मा बाबाको विचित्र मिलन हो। कस्तो मिलन हो? यो आत्मा र परमात्मा बाबाको के हो? विचित्र मिलन हो। सारा कल्पमा कुनै पनि आत्मा यस स्मृतिले मिल्दैन। अनेक पटक मिलेका फेरि मिलेका छौँ। चाहे समय प्रति समय धर्मपिता आएका छन् र आफ्नो शिष्यहरूलाई माथिदेखि तल ल्याए, तर धर्मपिताहरू पनि यस स्मृतिद्वारा मिल्दैनन्। अनेक कल्प मिलेका फेरि मिलिरहेका छौँ। यस स्पष्ट स्मृतिद्वारा परमपिता सिवाय कुनै आत्माहरू मिल्न सक्दैनन्। चाहे यस कल्पमा पहिलो पटक नै मिल्छ, तर मिल्छ। पुरानो स्मृति, पुरानो परिचयद्वारा जुन आत्माहरूमा संस्कारको रूपमा रेकर्ड भरिएको छ, त्यो के हुन्छ? जो आत्माहरूमा बाबा भन्नुहुन्छ जो रेकर्ड भरिएको छ, संस्कारको रूपमा जो रेकर्ड भरिएको छ, त्यो अहिले सङ्गममा के भएको छ? इमर्ज भएको छ, इमर्ज हुन्छ। र दिलदेखि यही स्मृतिको आवाज आउँछ। कुन आवाज? कल्पमा पहिलो पटक नै मिल्छ, तर पुरानो जब स्मृति आउँछ नि, याद आउँछ, त फेरि बच्चाहरूले के भन्छन्? यो मिलन पहिलोचोटि होइन, म पहिला पनि बाबासँग मिलेको थिएँ, 5000 वर्ष पहिला पनि म बाबासँग मिलेको थिएँ, त्यो दिन त्यो पल आयो घुम्दै, अहिले फेरि म बाबासँग मिलेको छु। यो मिलन बाबासँग मेरो धेरै पटक भएको छ, हैन? पुरानो संस्कार यहाँ आएपछि ताजगी हुन्छ नि, अनि त्यो बच्चाले यसरी विश्वासको साथ भन्छ।
त बाबाले भन्नुहुन्छ यहाँ उही मेरो बाबा हुनुहुन्छ। बच्चाहरूले भन्छन् हजुर मेरो, अनि बाबाले भन्नुहुन्छ तिमी मेरा हौ। बच्चाले भन्छन् बाबा हजुर मेरो, अनि बाबाले भन्नुहुन्छ बच्चा तिमी मेरा हौ। मेरो संकल्प उत्पन्न भयो। त्यसै सेकेन्ड त्यस शक्तिशाली स्मृतिले संकल्पद्वारा नयाँ जीवन र नयाँ जहान मिल्यो। सदाको लागि मेरा बाबा यस स्मृति स्वरूपमा टिक्यौ, जस्तो स्मृति स्वरूप बन्यो। स्मृतिको रिटर्नमा तिमी समर्थी स्वरूप बन्यौ, समर्थ स्वरूप बन्यौ, कमजोर स्वरूप त होइनौ नि। जो जति स्मृतिमा रहन्छ त्यति समर्थीको अधिकार स्वतः नै प्राप्त गर्छ। यो मिलन मेरो एक पटक होइन, जन्म जन्मान्तरको मिलन। यो बाबासँगको नातो मेरो एक पटक होइन, यो जन्म जन्मान्तरको बाबासँगको यो मेरो नातो हो, हैन? जो बच्चालाई यो स्मृति आउँछ ऊ बच्चामा अधिकार हुन्छ। के को? बाबाले भन्नुहुन्छ त्यस समर्थीको अधिकार स्वतः नै प्राप्त गर्छौ। जहाँ स्मृति छ त्यहाँ समर्थी हुन्छ नै। थोरै पनि विस्मृति छ भने त्यहाँ व्यर्थ छ। चिन्तन छ, स्मृति छ भनिन्छ नि, स्मृति र सारा खेल स्मृति र विस्मृतिको छ। स्मरण रह्यो, पहिला नै मिलेको हो, अहिले बाबा आउनुभयो फेरि अहिले मेरो मिलन, जन्म जन्मान्तरको मिलन म एकदमै उच्च, हैन? जब स्मृति स्मरण हुन्छ भने त्यहाँ समर्थ श्रेष्ठ चिन्तनहरू चल्छन्, जसबाट यसमा फाइदा छ, भाग्य छ। जब यो बाबा र बच्चाको यो मिलन, जन्म जन्मान्तरको मिलन भन्ने कुरा नै बिर्स्यो भने क्यों, क्या, कैसे, कसरी, रिस्तो थर्ड क्लासको नेगेटिभ फेरि के हुन्छ, संकल्प चल्छ जहाँ व्यर्थ छ, घाटा छ। यो बाबाले भन्नुभयो। विस्मृति छ भने व्यर्थ छ, चाहे व्यर्थ संकल्प होस्, चाहे बोल होस्, कर्म होस्। त्यसैले बाप दादा सबै बच्चाहरूलाई यसै दृष्टिले हेर्नुहुन्छ। हरेक बच्चा स्मृति स्वरूप सो समर्थ छ। के छ? हरेक बच्चा स्मृति स्वरूप सो समर्थ छ। आजसम्म पनि आफ्नो स्मरण भक्तहरूद्वारा सुनिरहेका छौ। आफ्नो स्मृतिमा ल्यायौ मेरा बाबा। त्यसैले भक्त आत्मा पनि यही स्मृति गर्छन्, मेरो इष्ट देव वा देवी। हामी बच्चाले बाबालाई भन्छौँ दिलैदेखि, अनि स्मृतिमा आउँछ मेरो बाबा, सच्चा बाबा, मेरो बाबा। दिलको जब बच्चाको आवाज हुन्छ नि, अनि फेरि भक्त आत्माहरूले पनि उनीहरूको स्मरण गर्छन्, यी मेरा को हुन्? इष्ट देव अथवा इष्ट देवी। जसरी तिमीले अति प्यारले दिलदेखि बाबालाई याद गर्छौ, त्यति नै भक्त आत्माहरू तिमी इष्ट आत्माहरूलाई दिलदेखि अति प्यारले याद गर्छन्। तिमी ब्राह्मण आत्माहरूमा पनि कोही दिलको स्नेह सम्बन्धले याद गर्छन् र कोही दिमागद्वारा ज्ञानको आधारमा सम्बन्धलाई अनुभव गर्ने पटक पटक प्रयत्न गर्छन्। जहाँ दिलको स्नेह र सम्बन्ध अति प्यारा अर्थात् अति समीप छ, त्यहाँ याद भुल्न मुस्किल हुन्छ, हैन र? जहाँ दिलको प्यार सम्बन्ध अति प्यारो हुन्छ, स्नेह हुन्छ, उसलाई भुल्न के हुन्छ? गाह्रो हुन्छ। बाबासँग दिलको प्यार छ भने बाबालाई कहिले पनि भुल्न सकिन्न। र दिलको नभएर दिमागको छ, नलेजको आधारमा प्यार छ भने त्यहाँ फेरि बाबालाई के गरिन्छ? बिर्सिन्छ र बाबालाई याद गर्न मुस्किल लाग्छ।
त बाबाले भन्नुहुन्छ आधारमा सम्बन्ध छ, दिलको अटुट स्नेह हुँदैन, त्यहाँ याद कहिले सजिलो कहिले मुस्किल हुन्छ। दिलको अटुट स्नेह हुँदैन, त्यसकारण कहिले दिलको स्नेह हुँदा सजिलो लाग्छ, अनि टुटेपछि दिलबाट दिमागमा सरेपछि फेरि बाबालाई मुस्किल गाह्रो लाग्छ। बाबाको याद त गर्ने हो, तर के गर्ने, मायाले भुलाइदिन्छ, फेरि बच्चालाई गाह्रो लाग्छ। त्यहाँ याद कहिले सजिलो कहिले मुस्किल हुन्छ। जसरी शरीरभित्र नस नसमा ब्लड समाहित छ, त्यसै गरी आत्मामा निष्पल अर्थात् हर पल याद समाहित छ। यसलाई भनिन्छ दिलको स्नेह सम्बन्ध, निरन्तर याद। जस्तै भक्त आत्माहरूले बाबाको लागि भन्छन्, के भन्छन् होला? भक्त आत्माहरूले बाबाको लागि भन्छन्, जहाँ हेरे पनि तिमी नै तिमी छौ। यस्ता बाबाका स्नेही समान आत्माहरूलाई जसले देखे पनि अनुभव गरून्। यिनीहरूको दृष्टिमा, बोलमा, कर्ममा परमात्मा बाबा नै अनुभव हुन्छ। बाबाले के भन्नुभयो? जब बाबासँग बच्चाहरूको स्नेह हुन्छ नि, दिलको प्यार हुन्छ भने, अनि बच्चाहरूले के भन्छन्? जिधर देखो बाबा ही बा, तु ही तु है। जता हेरे पनि बाबा नै बाबा हुनुहुन्छ, बाबा हाजिर नाजिर हुनुहुन्छ। तर यो दिलको स्नेहको यो आवाज हो, हैन? त बाबाले भन्नुहुन्छ जताततै जहाँ पनि बाबा नै बाबा छ, अर्थात् दिलको बाबासँग निरन्तर अनहद बाबाको याद छ भने त बाबाले त्यस्ता बच्चाहरूको बाणी पनि के हुन्छ, बाणीमा पनि बाबा, हर कर्ममा बाबा बाबा। त उनीहरूको चाल चलन रङ ढङ सबै कस्तो हुन्छ, बोलीमा, दृष्टिमा, कर्ममा। अरू आत्माहरूले पनि उसलाई देख्दा कसको अनुभव गर्छन्? हो एउटा व्यक्ति हैन, तर उनको बोली, कर्म हैन, सबै दृष्टिमा जो देख्नेवाला व्यक्तिले बाबा भगवानलाई देखेको हुन्छ, किनकि नस नसमा उसको बाबा छ, बाबासँग दिलको स्नेह छ। त्यसो देख्नेवालाले पनि उसलाई बाबाकै रूप देख्छ, सिम्पल साधारण मनुष्य उसले देख्दैन। त बाबाले भन्छ यस्तो अनुभव सबैलाई गराउनु छ। बोलमा कर्ममा परमात्मा बाबा नै अनुभव हुन्छ। यसलाई भनिन्छ स्नेही सो बाबा। के भनिन्छ? स्नेही सो बाबा। स्मृति स्वरूप त सबै हौ, सम्बन्ध पनि सबैको छ, अधिकार पनि सबैको छ, किनकि सबैको फुल अधिकारको सम्बन्ध यहाँ बाबा र बच्चाको छ। सबै बच्चालाई अधिकार छ, सबै बच्चाको बाबासँग प्यार छ, सम्बन्ध छ। तर बाबाले भन्नुहुन्छ विशेष फुल अधिकारको सम्बन्ध यहाँ विशेष बाबा र बच्चाको छ। सबैले भन्छौ मेरो बाबा, मेरो मम्मा, मेरो काका, कसैले भन्दैनन्, भन्छन्? सबैले दिलबाट भन्छ बाबा मेरो हो, मम्मा मेरो हो, यो होइन कि मेरो काका हो भन्छ र कसैले? सबैले भन्छ मेरो बाबा, चाहे नयाँ होस् चाहे पुरानो होस्, चाहे बच्चा होस् चाहे बुजुर्ग होस् चाहे युथ होस्, सबैले के भन्छ दिलले मेरो बाबा। किनकि हौ त बाबाको अधिकारको सम्बन्ध हुनाले सर्व प्राप्तिहरूको वर्षाको अधिकारी हो। चाहे 50 वर्षका हौ चाहे 6 महिनाका हौ, मेरो भन्नाले अधिकार त बनि नै हाल्यो। के भन्नुभयो बाबाले? चाहे 50 वर्ष ज्ञानमा चलेको होस् हैन, चाहे 6 महिनाको किन नहोस्, तर बाबा मेरो, मेरो बाबा म बाबाको बच्चा भनेपछि त बाबाको सम्पत्तिको हक लागेन, त्यहाँ स्वतः नै लाग्यो। त बाबाले चाहिँ अधिकार त बनि नै हाल्यो, तर अन्तर के हुन्छ? 6 महिनाको बच्चा र 50 वर्षको बच्चामा अधिकार मेरो भनेपछि म बाबाको बच्चा हो भनेपछि अधिकार त भयो बाबाको सम्पत्तिमा, हकदार त बन्यो, तर फरक पर्छ के कुरामा? 6 महिनाको र 50 वर्षकोमा फरक पर्छ के कुरामा? यादमा। अरू के फरक पर्छ? तर अन्तर के हुन्छ? बाबाले अधिकार त सबैलाई एकै समान दिनुहुन्छ, किनकि अखुट वर्षा दिनेवाला बाबा दाता हुनुहुन्छ। 2.5 लाख त के सबै आत्माहरू पनि अधिकारी बनुन्, तैपनि अथाह खजाना बाबाको पासमा छ, त्यसैले कम किन दिउँ? सबै बच्चाहरूसँग बाबाको स्नेह त समान नै हुन्छ। बाबाको खजाना अथाह छ, जति बाबाबाट लुटे पनि जति बाबाबाट लिए पनि कमी त हुँदैन बाबामा। त्यसकारण बाबाले भन्नुहुन्छ सबै बच्चालाई कम किन दिने, सबैलाई म दिन्छु फुल, तर लिनेवाला त्यसको भाँडो कत्रो छ त, सामान त दिनुहुन्छ तर उसको झोली कत्रो छ, राख्न सक्छ कि सक्दैन, यो अन्तर हुन्छ हैन। त्यसैले कम किन दिउँ? दाताले सबैलाई दिनुहुन्छ एक समान, तर लिनेवालामा फरक हुन्छ। अब 6 महिनाको बच्चाले यति धेरै त 1 कुइन्टल त उठाउन सक्दैन नि, हैन? 50 वर्षको बच्चाले उठाउन सक्ला। दिनेवालामा समान छ, तर लिनेवाला बच्चाको क्यापेसिटी कति छ त, यो अन्तर हुन्छ। अन्तर बाबा बताउँदै हुनुहुन्छ। कुनैले प्राप्तिहरूको वर्षालाई वा खजानालाई समय प्रमाण स्वयंप्रति वा सेवाप्रति कार्यमा लगाएर त्यसको लाभ अनुभव गर्छन्। त्यसैले बाबाको खजाना आफ्नो खजाना बनाइदिन्छन्। खजाना त मिल्यो, तर त्यसलाई राखिराख्यो भने त्यही खिया लाएर जान्छ, धमिरो लाएर जान्छ, किराले खान्छ, नष्ट हुन्छ, केही पनि हुन सक्छ। तर त्यो दिएको खजानालाई युज गर्यो भने, कार्यमा लगायो भने के हुन्छ? बढ्छ। बाबाले ज्ञान त दिनुभयो, कसैलाई बाँड्दै बाँड्दैनौ, युज नै गर्दैनौ, प्रयोगमै ल्याउँदैनौ भने त्यो त्यत्तिकै हराएर जान्छ। हो त 50 वर्षबाट सुनिरहेछ, राखिरहेछ, राखिरहेछ, कहिल्यै निकाल्दैन, कहिल्यै सेवामा लगाउँदैन, कसैलाई एउटा शब्दले पनि बाबाको परिचय दिन्न भने त्यो त्यत्तिकै नष्ट भएर हराएर बिलाएर जान्छ। उसको जीवनमा कहिल्यै उन्नति हुँदैन। जस्तो 50 वर्ष पहिला र अहिलेमा एउटै जस्तो केही चेन्ज देखिन्न। तर जो बाबाले खजाना दिनुभयो त्यो खजानालाई, एक एक खजानालाई युज गर्छ, प्रयोग गर्छ, जति बाँड्छ नि यो अविनाशी धन हामी बाँड्छौँ नि त्यति बढ्छ। दुनियाँमा त भन्छ धन बाँट्यो भने दियो भने कमी हुन्छ, तर यो ज्ञान मार्गमा बाबाले यस्तो अविनाशी ज्ञान धन हामी ब्राह्मण बच्चाहरूलाई दिनुभएको छ, जति बाँड्छौँ त्यति बढ्छ, कहिले कमी हुँदैन। हुन्छ, जति बोल्छौँ जति दिन्छौँ त्यति बुद्धिको विकास हुँदै जान्छ, बढ्दै जान्छ। त बाबाले यहाँ भन्नुभयो खजाना, बाबाले भन्नुहुन्छ जति बाँड्छौँ जति कार्यमा लगाउँछौँ, त्यसमा पनि बाबाले भन्नुहुन्छ समय अनुसार बाबाको खजाना आफ्नो खजाना बनाइदिन्छन् र आफूमा समाहित गर्छन्। त्यसैले हरेक खजानालाई युज गरेर अनुभवले खुसी र नशामा रहन्छन्। शुद्ध नशा उल्टो होइन, दोस्रो खजाना मिलेको छ, यस खुसीमा रहन्छन्। मेरो हो तर केवल मेरो हो, तर त्यसलाई कार्यमा लगाउँदैनन्। खजाना त मेरो हो, केवल मेरो हो, तर त्यसलाई कार्यमा लगाउँदैनन्। कुनै पनि अमूल्य वस्तुलाई केवल आफ्नो पासमा स्टकमा जम्मा गर्यो, तर केवल जम्मा गर्ने र युज गर्ने अनुभूतिमा अन्तर छ। के अन्तर छ होला? हुन्छ होला।
खजाना मिल्यो, जम्मा गर्दै गर्छ, जम्मा गर्दै गर्छ, स्टकमा राख्दै गर्छ, राख्दै गर्छ एक पक्षले, अर्कोले राख्दैछ, फेरि त्यसलाई प्रयोग पनि गरिरहेछ, युज पनि गरिरहेछ भने अब त्यसमा खजाना दुइटैको हो, दुइटैसँग छ, तर एउटाले जम्मा गर्दै जान्छ, जम्मा गर्दै कहिल्यै निकाल्दैन, युज नै गर्दैन, खालि राखिरहन्छ भने एउटाले युज गरिरहन्छ, प्रयोगमा ल्याइरहन्छ, जम्मा नि गर्दै गर्छ, युज पनि गर्दै गर्छ भने त्यहाँ अब के हुन्छ?
प्रयोग गरेर बढाउँदै जान्छ उसको प्रयोग।
बढाउँदै जान्छ। यति प्रयोगमा ल्याउँछ त्यति बढ्दै जान्छ, जति राख्छ त्यो राख्दै बढ्दै बढ्दै त गयो, तर त्यो भित्रभित्रबाट पुरा नष्ट हुँदै हुँदै जान्छ, खिया लाग्दै जान्छ कि बढ्दैन उसको। बाबाले यही भन्दै हुनुहुन्छ, कार्यमा लगाउँदैनन् भने बाबाले भन्नु केवल हो त मेरो मेरो हो, तर त्यसलाई कार्यमा लगाउँदैनन्। कुनै पनि अमूल्य वस्तुलाई केवल आफ्नो पासमा स्टकमा जम्मा गर्यो, तर केवल जम्मा गर्ने र युज गर्ने अनुभूतिमा अन्तर छ। जति कार्यमा लगाउँछ त्यति शक्ति अझै बढ्छ। त्यो सदा गर्दैनन्, कहिलेकाहीँ गर्छन्। त्यसैले सदा वालामा र कहिलेकाहीँ वालामा अन्तर पर्न जान्छ। सधैँ युज गर्नुपर्ने हो, बच्चाले गर्दैनन्, कहिले कहिले गर्छन्। सधैँ गर्ने र कहिले कहिले गर्नेमा अन्तर फरक पर्न जान्छ। कार्यमा लगाउने विधि युज गर्दैनन्। त्यसैले दाताले अन्तर गर्नुहुन्न, तर ल्यौतामा अन्तर हुन्छ। दिनेवाला दातामा त अन्तर हुँदैन, कमी हुँदैन, तर लिनेवाला ल्यौता बच्चाहरूमा के हुन्छ? अन्तर हुन्छ। तिमी सबै को हौ? खालि स्टकमा जम्मा गर्दै जाने, जम्मा गर्दै जाने, सुन्ने मात्रै, अरूलाई सुनाउने नै नै, जम्मा मात्रै गरिरहेछ यस्तो, या जम्मा भएको त्यसलाई युज गर्ने, बाँड्ने, कस्तो बच्चा? कल्पना बहिनीजी, बाबाबाट लिँदै मात्र जाने, लिँदै मात्र जाने, कसैलाई नदिने वालामा तपाईँ पर्नुभयो, या बाबाबाट लिँदै पनि गर्छ, दिँदै पनि गर्छ, दिँदै पनि। त बाबाले भन्नुभयो कहिलेकाहीँ वाला अन्तर पर्न जान्छ। तिमी सबै को हौ? कार्यमा लगाउने वाला या केवल जम्मा गरेर जम्मा देखेर खुसी हुनेवाला? वाह, मेरो दराजभरि छ भनेर त हेरेर, खजानालाई हेरेर खुसी हुनेवाला, या दराजभरि त छ तर त्यसलाई प्रयोग गर्दै गर्छ, ल्याउँदै गर्छ, थप्दै गर्छ, युज गर्दै गर्छ। जति जति बाँड्यो त्यति त्यति सफल हुन्छ। केवल जम्मा देखेर खुसी हुनेवाला या पहिलो नम्बरवाला हौ या दोस्रो नम्बरवाला, कार्यमा लगाउने वाला या देखेर सिर्फ मुख मिठा गर्ने खुसी हुनेवाला, कुन नम्बरको हौ? बाबाले सोध्दै हुनुहुन्छ। बाब दादालाई त खुसी छ, किन खुसी छ? सबै नम्बर 1 हौ या यस समय नम्बर 1 हौ? सबै नम्बर 1 हौ या यस समय नम्बर 1 हौ? सबै सदा नम्बर 1 या अहिले मात्र तिमी नम्बर 1? सधैँ नम्बर 1 या अहिले मात्र एकाधी घन्टालाई 2-4 दिनलाई नम्बर 1?
हामी त सबै नम्बर।
सधैँको लागि। बाबु दादाले सदैव भन्नुहुन्छ, सदा बच्चाहरूको मुखमा गुलाब जामुन होस्, सधैँ मिठा, कहिले तिता कहिले मिठा, कहिले कडुवा कहिले मिठा नै। सदैव बाबाले भन्नुहुन्छ बच्चाको मुखमा के होस्? गुलाब जामुन। गुलाब जामुन मुखमा राख्दा कस्तो हुन्छ? गुलियो मिठो रसिलो पोसिलो, होइन? त्यस्तै बाबाले भन्नुहुन्छ मुखमा सधैँ गुलाब जामुन, सधैँ मिठो बाणी मिठास भन्नुभयो। जे भन्यो त्यो गर्यो, अर्थात् सदा गुलाब जामुन मुखमा छ। दुनियाँले भन्छ मुखमा गुलाब, तर केवल गुलाबबाट मुख मिठो हुँदैन। त्यसैले गुलाब जामुनमा मुखमा होस्, गुलाब जामुन मुखमा होस्, सदा यसरी मुस्कुराइराख। गुलाब जामुन त छ तर भाँडोमा छ, कहाँ मुख मिठा हुन्छ र? तर त्यसलाई मुखमा राख्नु पर्यो नि।
तब रस आउँछ, तब मिठो हुन्छ, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ, बाबाको ज्ञान जल ज्ञान गुलाब जो खाएर मुखलाई पनि गुलाब बनाउनु पर्यो, सधैँ मुखमा स्माइल हुनु पर्यो, खुसी हुनु पर्यो। मिठो खाएपछि त खुसी हुन्छ कि हुँदैन? हा, कति मिठो छ रसभरी, हैन? स्कुलमा पनि हुन्छ नि, खाँदा सबैले रसभरी पाउँदा कति मिठो लाग्छ, कति खुसी हुन्छ, कति मुस्कुराउँछ बच्चाहरू, हैन? त्यस्तै यो बाबाले ज्ञान माल, ज्ञान खुराक, ज्ञान रूपी गुलाब जामुन खुवाउनु भएपछि यो ओठमा मुस्कान हुनु पर्यो कि नै? पर्यो। यो बाबाले सधैँ मुस्कुराहट मुस्कुराइराख। अच्छा, कति नयाँ नयाँ फेरि मिलन मनाउन पुगेका छन्, नयाँ नयाँ बच्चा बाबासँग मिलन मनाउन पुगेका छन्। जति पनि यस कल्पमा फेरि मिलन मनाइरहेका छौ, ती बच्चाहरूको लागि विशेष बाप दादाले स्नेहको वरदान दिनुहुन्छ। के दिनुहुन्छ? बाबासँग जो मिलन मनाउनको लागि बच्चाहरू बाबाको सामुन्ने जो पुगे, त त्यस्ता बच्चाहरूलाई बाबाले के दिनुहुन्छ? स्नेहको, प्यारको वरदान दिनुहुन्छ। सदा आफ्नो मस्तकमा बाबाको हात अनुभव गर्दै जाऊ। जसको शिरमा बाबाको हात छ, ऊ सदा यस वरदानको अनुभवले सबै कुरामा सुरक्षित हुन्छ। यो वरदानको हात हर कुरामा तिम्रो सेफ्टीको साधन हो। बाबाको वरदानको हात हर कुरामा तिम्रो सेफ्टीको साधन हो। सबैभन्दा ठुलो सेक्युरिटी यही हो। बाप दादा सबै टिचरहरूलाई निमित्त बनेको हिम्मत देखेर खुसी हुनुहुन्छ। हिम्मत राखेर निमित्त त बनेका छौ नि। टिचर निमित्त बन्नु अर्थात् बेहदको स्टेजमा हिरो पार्ट बजाउनु। टिचर निमित्त बन्नु अर्थात् त्यो बेहदको नाटकमा कुन पार्ट बजाउनु? हिरो पार्ट बजाउनु। जसरी हदको स्टेजमा हिरो पार्टधारी आत्मातिर सबैको विशेष अटेन्सन जान्छ, त्यसै गरी जुन आत्माहरूको निमित्त बन्छौ, विशेष ती र जनरल सबै आत्माहरू तिमी निमित्त बनेका टिचरहरूलाई त्यसै दृष्टिले हेर्छन्। सबैको विशेष अटेन्सन रहन्छ नि। त्यसैले टिचरहरूले आफैमा पनि विशेष अटेन्सन राख्नुपर्छ, किनकि सेवामा हिरो पारधारी बन्नु अर्थात् हिरो बन्नु। आशीर्वाद पनि टिचरहरूलाई धेरै मिल्छ। जति आशीर्वाद मिल्छ त्यति आफूमाथि ध्यान दिन आवश्यक छ। के भन्नुभयो बाबाले? जति बाबाको आशीर्वाद, जति बाबाको वरदान, जति बाबाको स्नेह मिल्छ, त्यति आफूले आफूलाई के दिनु पर्यो? ध्यान दिन, अटेन्सन दिन पनि आवश्यक छ। आशीर्वाद पनि टिचरहरूलाई धेरै मिल्छ। जति आशीर्वाद मिल्छ त्यति आफूमाथि ध्यान दिन आवश्यक छ। यो पनि ड्रामा अनुसार विशेष भाग्य हो। त्यसैले सदा यस प्राप्त भएको भाग्यलाई बढाउँदै जाऊ। बाबाको टिचर बन्नु यो कम भाग्य होइन। त्यसो यो भाग्यलाई घटाउने होइन, के गर्दै जाऊ भन्नुभयो? बढाउँदै जाऊ। 100बाट 1000, 1000बाट लाख, लाखबाट करोड, करोडबाट पदम, पदमबाट पदमा पदम, सदा यस भाग्यलाई बढाउँदै जानु छ। यसलाई भनिन्छ योग्य आदर्श टिचर। बाबा दादाले निमित्त बनेका बच्चाहरूलाई याद अवश्य गर्नुहुन्छ र सदा अमृत बेला वहाँ बच्चाहरू वहाँ यो आशीर्वाद दिनुहुन्छ। निमित्त बनेको टिचरलाई बाबाले अवश्य पनि याद गर्नुहुन्छ र विशेष याद पनि बाबाले अमृत बेला वाह बच्चे वाह भनेर बाबाले के दिनुहुन्छ? आशीर्वाद दिनुहुन्छ। सुन्यौ सेवाधारीहरूले, टिचर मतलब नम्बर 1 सेवाधारी।
टिचरको अर्थ बाबाले के बताउनु भयो? नम्बर 1, पहिला नम्बर हैन, नम्बर 1 सेवाधारी। चारैतिरका अनेक कल्प न्यारा र प्यारा मिलन मनाउने, सदा प्राप्त वर्षाको खजानाहरूलाई हर समय प्रमाण कार्यमा लगाउने, सदा दिलदेखि अति स्नेही र बाबा समान बनेर स्वयंद्वारा बाबालाई अनुभव गराउने, सदा स्मृति स्वरूप सुभक्तहरूद्वारा समर्थ स्वरूप बन्ने, सदा आफ्नो प्राप्त भाग्यलाई बाँड्ने अर्थात् बढाउने यस्ता मास्टर दाता समर्थ बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। विशेष डबल विदेशी भाइ बहिनीहरूसँग ग्रुप अनुसार भेटघाट। सबैले आफूलाई धेरै धेरै भाग्यमानी सम्झन्छ। सबैले आफूलाई धेरै धेरै भाग्यमानी सम्झिनुहुन्छ। म एकदमै भाग्यमानी छु, मेरो जस्तो भाग्य संसारमा अरू कसैको छैन, किनकि मैले भगवानलाई भाग्य बनाउनेवाला भगवानलाई मैले पाएको छु। भगवानसँग मेरो सम्बन्ध, त्यस्तो भगवानसँग मेरो परवरिश पाल्न भएको छ। संसारमा खोजेछ भगवानलाई, तर मेरो भगवानसँग हर दिन हर पल मिलन हुन्छ। यस्तो भाग्यमानी आफूलाई सम्झिन्छौ, किनकि कहिल्यै स्वप्नमा पनि संकल्प नहोला यस्तो श्रेष्ठ आत्मा बन्नेछु। थियो हिजो यस्तो श्रेष्ठ आत्मा, बाबासँग मिलन हुन्छ, यो परिवार मिल्छ, यस्तो मिठो ज्ञान मिल्छ, म भविष्यमा मनुष्यबाट देवता बन्छु, जो यो उमेरमा पनि मैले पढाइ पढ्छु, मेरो स्टुडेन्ट लाइफ एकदम खुसीको जीवन, उमङ्गको जीवन यस्तो हुन्छ भनेर हामीले कहिल्यै सोचेका थियौँ? संकल्प थियो, स्वप्न पनि थिएन। तर आज त प्र्याक्टिकल साकार भएको छ। योभन्दा धेरै भाग्यहरू के हुन सक्छ, हैन? त बाबाले भन्नुभयो, तर अहिले साकारमा बन्यौ। हेर कहाँ कहाँदेखि बाप दादाले रत्नहरूलाई चुनेर रत्नहरूको माला बनाउनु भएको छ। ब्राह्मण परिवारको मालामा जोडियो, यो ब्राह्मण परिवारको मालामा जोडियो। हिजो बिछोडिएको थियो, छुट्टिएको थियो, अब यो धागोमा के हुँदैछ? उनिँदैछ, जोडिँदैछ। कम भाग्य होइन। कहिल्यै मायाबाट मालाबाट बाहिर त निस्किँदैनौ नि। बल्ल बल्ल जुटेको बिख्रिएको माला थियो, धागो एकातिर, थुङ्गा अलग अलग, फुलको थुङ्गा अलग अलग। अब बाबाले जम्मा गरेर एउटै धागोमा उन्दै हुनुहुन्छ। त्यो उनिनको लागि, हार बन्नको लागि, मालाको हैन, माला बन्नको लागि हामी यहाँ आएका छौँ, अहिले जोडिएका छौँ, नजिक नजिक आइरहेका छौँ उनिनको लागि, बाबाको गलाको हार बन्नको लागि। तर मायाले फेरि त्यो माला फुलको थुङ्गालाई त छुट्याउँदैन, धागोभन्दा अलग त हुँदैनौ, यो परिवारबाट त बिछोड्दैनौ नि। बाबा यहाँ सोध्दै हुनुहुन्छ, बाहिर त निस्किँदैनौ नि। कुनै पनि मालाको विशेषता र सुन्दरता के हुन्छ? देख्नुभएको छ नि, यस्तो रूपमा पनि कुनै माला जब तयार गरिन्छ, फुललाई जोडी जोडी एउटै धागोमा उनेर जब माला तयार हुन्छ, अनि त्यो मालाको विशेषता र त्यसको सुन्दरता के हुन्छ? पहिला अलग अलग फुल छँदा र त्यो फुललाई जोडेपछि एउटा माला तयार भएपछि त्यसको विशेषता भनौँ या सुन्दरता के हुन्छ? फुल पनि राम्रै थियो फुलेको, तर त्यसलाई जोडेपछि के भयो? त्यहाँ सङ्गठन भयो। सङ्गठनमा बल हुन्छ, बलियो हुन्छ, तोड्न सक्दैन। सिङ्गल सिङ्गल त टप्प टप्प टिप्छ, तर त्यो जोडिएको मालालाई टुटाउन अलिक गाह्रो हुन्छ। टुटाउन त टुटाउन खोज्छ, तर त्यो माला टुटाउन अलिक गाह्रो, मुस्किल हुन्छ, हैन?
सिङ्गल सिङ्गल फुललाई त टप्प टप्प टिपिहाल्छ नि, फुलेको फुललाई हेर्नु त गार्डनमा कसरी टिप्छ, तर माला बनाएर राखेको छ भने त्यस टप्प टप्प लिएर जान टिप्न अलिक गाह्रो हुन्छ क्या, त मेहनत लाग्छ, छुडाउन सक्दैन। त बाबाले पनि भन्यो तिमी सिङ्गल सिङ्गल फुल आफूलाई सम्झिन्छौ भने, अलग गर्छौ भने यो परिवारबाट मायाले टप्प टप्प टिपेर लान सक्छ, भगवानबाट अलग गर्न सक्छ। तर यो मालामा अब आएका छ नजदिकमा उनिनको लागि, तर कहिले पनि अलग नहुनु। यसमा बल, यसमा सङ्गठन छ, बल छ। त्यो मुस्किल लाग्छ उसले पनि धेरै मेहनत गर्नुपर्छ मायाले पनि छुटाउनको लागि। तर बाबाले हार बनाउनु भयो, हारबाट अलग नहुनु, यो मालाबाट अलग नहुनु, हैन। बाबा भन्दै बाबाको त हामी बच्चाको प्रति त यो माया हो, दया हो, हैन। तर कति माला बाबाले बनाउनु भयो, आज कति बिखडे, कति उछिटिएर टुटेर गए, फुटेर गए, जो बाबाले जुटाउनु भएको थियो, तर कति टुटे। जो टुटे तिनीहरू रोएका छन्, जो जुटिरहेछन् उनीहरू मुस्कुराइरहेछ, मौजमा छ, ज्ञान माल हर दिन खाइरहेका छन्। अन्तर त छ नि, हैन। कुनै पनि मालाको विशेषता र सुन्दरता के हुन्छ? दाना दानाको साथमा मिलेको हुन्छ। यदि बीचमा धागो देखियो, दाना दानासँग मिलेन भने सुन्दर लाग्दैन। त्यसैले तिमी ब्राह्मण परिवारको मालामा छौ, अर्थात् सर्व ब्राह्मण आत्माहरूको समीप भयो। जसरी बाबाको समीप छौ, त्यसै गरी बाबाको साथ साथ परिवारको पनि समीप छौ, किनकि यो परिवार पनि यस पहिचानले अथवा परिचयले अहिले मिल्छ। परिवारमा मजा आउँछ कि आउँदैन? यो परिवारमा मजा आउँछ नि कि गाह्रो हुन्छ? सबैको तोड निभाउनु पर्यो। परिवारमा त्यहाँ भाँडा नजिक बसे ठोकिन्छ, अलग्गै एक्लै बसे त ठोकिन्न, हुन्छ नि। बर्तन बर्तन नजिक राख्ने ढ्याङ ढुङ हुन्छ, अलग्गै राख्ने एउटै मात्रै छ भने त आवाज आउँछ। तर बाबाले भन्छ यो परिवार जब तिम्रो बन्यो, यत्रो ठुलो परिवार छ, यो परिवारमा मजा आउँछ कि आउँदैन? मनिका बहेन, मेनुका बहेन, मजा आउँछ? कहिले कहिले लाग्छ भने यहाँबाट अलग्गै भएर जाउँ, ठोकिँदा आवाज त आउँछ,
कोही नभएपछि हामीले मुस्किल लागिरहेछ। जस्तो दुई तिनवटा बहिनीहरू अहिले छैनन्, कोही बहिनी कहाँ, कोही बहिनी कहाँ गएछन् भनेदेखि हामीलाई सुन लागिरहेछ।
सुन्नु लागिरहेछ, अलग हुँदा सुन्नु लाग्छ। सङ्गठनमा फेरि मजा आउँछ। बाबा भन्दै हुनुहुन्छ सङ्गठनमा मजा आउँछ होइन? यस्तो होइन केवल बाबाको यादमा मजा आउँछ। योग परिवारसँग लगाउने होइन, तर समीप एक आपसमा रहनु छ। योग त सम्बन्ध कन्सन्ट्रेसन त बाबासँग हो, तर यो परिवारको नजिकमा त आसपासमा नजिकमा त आउनु पर्यो, नजिकमा त रहनु पर्यो। अलग्गै एक्लै एकल काटे त बन्ने होइन नि, तर सम्बन्ध पो बाबासँग जोड्ने हो, मनको तार बाबासँग जोड्ने। बाँकी त परिवारको सङ्गठन त हुनै पर्यो नि। एक्लै एकाकी जीवन बिताउन त गाह्रै हुन्छ, होइन? त्यसकारण बाबा भन्दै हुनुहुन्छ एक आपसमा रहनु छ। यति ठुलो 2.5 लाखको परिवार कसैको होला? त्यति बेला बाबाको पालामा बाबाले चलाउनु भएको महावाक्य 2.5 लाखको परिवार कसैको होला? अहिले त 9-10 लाख भन्दा पनि ठुलो परिवार छ अहिले वर्तमानमा। परिवार राम्रो लाग्छ या केवल बाबा राम्रो लाग्छ? 1-1.5 लाखको परिवार थियो पहिला भने अहिले त 9-10 लाखको परिवार भएको छ। यतिका धेरै बाबाका बच्चाहरू, ठुलो यो परिवार छ। यो परिवार राम्रो लाग्छ या सिर्फ शिव बाबा मात्रै राम्रो लाग्नुहुन्छ? परिवार पनि राम्रो लाग्नु पर्यो, बाबा त राम्रो लाग्नै पर्यो। बाबा भएर त हाम्रो परिवार यो बन्यो, यो परिवार आयो, परिवारसँग जुट्न पायौँ, होइन? जसलाई केवल बाबा राम्रो लाग्छ ऊ परिवारमा आउन चाहँदैन। बाप दादा परिवारलाई देखेर सदा हर्षित हुनुहुन्छ र सदा एक अर्काको विशेषतालाई देखेर हर्षित हुनुहुन्छ।
हर ब्राह्मण आत्मा प्रति यही संकल्प रहन्छ। वहाँ ब्राह्मण आत्मा वहाँ हेर, बाबाको बच्चाहरूसँग यति प्यार छ, त्यसैले त आउनुहुन्छ नि, नत्र माथि बसेर मिल्नुहुन्थ्यो होला। बच्चासँग स्नेह छ, प्यारले त खिच्यो नि, साकारमा ल्यायो। यदि बच्चासँग स्नेह प्यार बाबाको हुन्थेन भने परमधाममै बसेर मिल्नुहुन्थ्यो होला नि, साकारमा बाबा किन आउनुहुन्थ्यो, हैन? केवल माथि बसेर मिल्नुहुन्थ्यो। बाबा भन्छ केवल माथि बसेर त मिल्नुहुन्न, तिमी विदेशदेखि आउँछौ भने बाप दादा पनि विदेशदेखि आउनुहुन्छ। पराया देश विदेश परमधामबाट बाबा पनि, यो हो परायाको देश, स्वदेश त परमधाम हो नि। आफ्नो परमधाम आफ्नो देशलाई छोडेर परायाको देशमा बाबा आउनुहुन्छ भने विदेशीहरू पनि त्यो देशलाई छोडेर फेरि बाबासँग मिलन मनाउन आउँछन् बाबाको पासमा मधुबन, हैन? जसरी बच्चा आउँछन् त्यसै गरी बाबा पनि आउनुहुन्छ। सबैभन्दा टाढाबाट को आउनुहुन्छ, बाबा या बच्चा? विदेशीले भन्छ सबसे टाढा, हामी धेरै पर्छ, धेरै पैसा, एनर्जी, मनी, टाइम खर्च गरेर आउनुपर्छ। माउन्ट आबु आउनुभन्दा पहिला 6 महिना वर्ष दिनबाट उनीहरूले कमाइ कमाउँछ, त्यो पैसा पनि धेरै खर्च लाग्छ। त्यत्रो टाढाबाट सब लगानी लगाएर बाबासँग मिल्न आउँछ अनि सबसे टाढाको देशबाट म आएको हो भन्छ बच्चाले। तर बाबाले भन्नुहुन्छ तिमी बच्चा भन्दा पनि टाढाबाट को आएको छ? परमधाम भनेको त आवाजको दुनियाँ भन्दा नि पर, यति टाढाको देशबाट बाबा आउनुभएको छ। सबसे टाढा त बाबा आउनुहुन्छ नि टाढाबाट। त बाबा भन्छ सबैभन्दा टाढाबाट आउनुहुन्छ, तर आउनुहुन्छ सेकेन्डमा। बच्चालाई घन्टा दिन महिना लाग्छ, तर बाबा त एक सेकेन्डमा आउनुहुन्छ। सबसे टाढाको देश बाबाको, तर बाबालाई आउन टाइम लाग्दैन। बाबा कसरी आउनुहुन्छ? बाबा त बिन्दु हुनुहुन्छ, हैन? बच्चाहरू यत्रो ठुलो देह छ, बच्चाहरूलाई गाडी साधन चाहियो, तर बाबालाई साधन चाहिन्छ? चाहिँदैन। साधन चाहिन्छ, तर ब्रह्म बाबा स्थूल रूपमा साधन त चाहिएन। बाबा ब्रह्म बाबा, तर बाबा त सट्ट आएर प्रवेश गरिहाल्नुहुन्छ, टाइम लाग्दैन नि, बिन्दु हुनुहुन्छ। सेकेन्डमा बाबा कहाँबाट कहाँ पुग्नुहुन्छ, हैन? तिमीहरू सबै पनि सेकेन्डमा उड्ती कलाको अनुभव गर्छौ, सेकेन्डमा उड्न सक्छौ। यदि डबल लाइट हौ, संकल्प गर्न साथ पुग्यो, परमधाम भन्यो कि पुग्यो, यस्तो अभ्यास छ। बाबा एक सेकेन्डमा आउनुहुन्छ भने तिमी बच्चा पनि संकल्पको द्वारा एक सेकेन्ड बाबा परमधाम भन्ने बित्तिकै पुग्न सक्छौ। तर बाबाले भन्नुहुन्छ यस्तो अभ्यास छ, कहीँ अट्किन त अट्किँदैन, कहिले कुनै बादलले दिक्क त पार्दैन, केयरफुल पनि र क्लियर पनि यस्तो छ नि। कुनै बादलले रोकेर दिक्क त पार्दैन, केयरफुल र क्लियर पनि यस्तो छ नि। डबल विदेशी बच्चाहरूलाई आउन साथ सेन्टर मिल्छ, धेरै चाँडो टिचर बन्छन्, त्यसैले सेवाको पनि आशीर्वाद मिल्छ, आशीर्वाद मिल्ने विशेष लिस्ट मिल्छ। आउन साथ यति बिजी हुन्छौ जसले गर्दा अरू कुराको लागि फुर्सद नै मिल्दैन, त्यसैले बिजी रहनाले आत्तिदैनौ। यो गुड साइन हो। कतिले भन्छन्, बाबा भन्नुहुन्छ यो बिजी रहनु अर्थात् मायाबाट बच्नु हो, मायाबाट सेफ हुनु हो अथवा माया जित बन्नु हो भन्नुहुन्छ। यो ठिक लाग्छ या लौकिक नोकरी गर्न मुस्किल छ? लौकिक नोकरी जसले गर्छ त्यसबाट जुन कमाई हुन्छ त्यो कहाँ लगाउँछ? जसरी समय लगाउँछौ त्यसै गरी धन पनि लगाउँछौ, त्यसैले तन मन धन तिनै लाग्छन्, सफल हुन्छ नि। त्यसैले थाक्नु हुँदैन। सेन्टर खोल्छौ भने कति आत्माहरूको सन्देश सुन्न साथ कल्याण हुन्छ। त्यसैले मन र धनको कनेक्सन छ। जहाँ धन हुन्छ त्यहाँ मन हुन्छ, जहाँ मन हुन्छ त्यहाँ धन हुन्छ। सबै गोल्डन चान्सलर हो। सदा याद राख्नु, सफलता मूर्त हुँ र सदा सफलता मेरो गलाको हार हो। कुनै पनि कार्य गर्दा पहिला यो सोच, सफलता मेरो गलाको माला हो। कुनै पनि कार्य गर्दा यो सोच्नु पर्यो, सफलता मेरो घाँटीको माला हो, गलाको माला हो, हैन? जस्तो निश्चय हुन्छ त्यस्तै प्रत्यक्ष फल मिल्छ। यो स्वीट साइलेन्स प्रिय लाग्छ नि, त्यसैले जुन समय चाहो त्यति बेला यस स्वीट साइलेन्सको स्थितिको अनुभव गर्न सक्छौ, किनकि आत्मा अहिले यी बन्धनहरूबाट मुक्त भयो। त्यसैले जब चाहन्छौ तब आफ्नो ओरिजिनल स्थितिमा स्थित हौ। बन्धन मुक्त भइसक्यौ या हुनु छ। यसपटक मधुबनमा दुई शब्द छोडेर जानु, समथिङ र समटाइम। यो मन पर्छ होइन? सबैले छोड्छौ, हिम्मत राख्नाले मद्दत मिल्छ, किनकि यो त जान्दछौ। 63 जन्म अनेक बन्धनहरूमा रह्यौ र एक जन्म स्वतन्त्र बनेका छौ। यसको नै फल अनेक जन्म जीवन मुक्ति प्राप्त गर्छौ। त्यसैले फाउन्डेसन यहाँ राख्नु छ। जब यति फाउन्डेसन पक्का हुन्छ तब त 21 जन्म चल्छ। जति आफूमा निश्चय गर्छौ त्यति नै। यशोदा बहिनी, जति आफूमा निश्चय गर्छौ त्यति नै नशा रहन्छ। बाबामा पनि निश्चय, आफूमा पनि निश्चय र फेरि ड्रामामा पनि निश्चय, तीन निश्चयमा पास हुनु छ। अच्छा, एक एक रत्नको आफ्नो विशेषता छ। बाबा दादाले सबैको विशेषतालाई जान्नुहुन्छ। अब अगाडि बढेर आफ्नो विशेषतालाई कार्यमा लगायो भने विशेषता बढ्दै जान्छ। पछि हट्यो भने कहाँ विशेषता बढ्छ? अगाडि बढेर आफ्नो विशेषतालाई कार्यमा लगायो भने त्यो के हुन्छ? बढ्दै जान्छ। दुनियाँमा खर्च गरेर धन कम हुन्छ, तर यहाँ जति युज गर्छौ, खर्च गर्छौ त्यति दुनियाँमा खर्च गरे नि कम हुन्छ भन्छ, तर यहाँ त जति तन मन धन मन वचन कर्मले जति सेवा गर्छौ, जति सेवामा लगाउँछौ, युज गर्छौ, त्यति नै के हुन्छ? शक्तिहरू स्थूल रूपमा पनि र सूक्ष्म रूपमा डबल बढ्दै जान्छ। बाबा भन्नुभयो सबै अनुभवी छौ नि, त्यसैले यस वर्षको यही वरदान याद राख्नु। हामी विशेष आत्मा हौँ र विशेषतालाई कार्यमा लगाएर अझै अगाडि बढ्नेछौँ। जस्तै यहाँ नजिक बस्न राम्रो लाग्छ, त्यसै गरी त्यहाँ पनि सदा नजिक रहनु। बाप दादाले सदा हरेकलाई यसै श्रेष्ठ नजरले हेर्नुहुन्छ। एक एक बच्चा योगी पनि हौ र योग्य पनि छ। कुन नजरले हरेक बच्चालाई हेर्नुहुन्छ? जो कोहीलाई पनि हरेक योगी पनि हौ, बाबालाई याद गर्ने, र हरेक योग्य पनि छ, लायक पनि छ। यो नजरले बाबा हेर्नुहुन्छ। अच्छा, आजको वरदान, अरूको परिवर्तनको चिन्ता छोडेर स्वयंलाई परिवर्तन गर्ने शुभ चिन्तक बन। के वरदान दिनुभयो बाबाले? अरूको परिवर्तनको चिन्ता छोडेर, ऊ परिवर्तन भयो हुन्थ्यो, ऊ लायक भयो हुन्थ्यो, योग्य भयो हुन्थ्यो, उसको यो बानी नभए हुन्थ्यो, ऊ सुध्रियो हुन्थ्यो, हामी यो भन्छौँ नि, अरूको चिन्ता गर्छौँ। तर बाबाले हुन्छ अरूको चिन्ता छोडा, अरूको जिम्मेदार ऊ बाबा हो, आफ्नो जिम्मालाई ऊ बनोस् भावना त राख्ने, तर चिन्ता गर्ने होइन। आफूलाई बनाउनको लागि, आफूलाई सुधार्नको लागि, आफूलाई राइट राख्नको लागि बाबाले के भन्नुहुन्छ, आफूलाई परिवर्तन गर्ने, तिमी शुभ चिन्तक बन। यो बाबाले वरदान दिनुभयो। विस्तार, सो परिवर्तन गर्नु नै शुभ चिन्तक बन्नु हो। आफू नसुध्रिने अनि अरू सुध्रोस् भनेर आशा राख्ने, यो त हुँदै हुँदैन। उसलाई सुधार्ने हो भने पहिला आफू सुध्रिनु पर्यो। यो बाबाले विशेष भन्नुभयो। यदि सोलाई भुलेर अरूको परिवर्तनको चिन्ता गर्छौ भने यो शुभ चिन्तन होइन। पहिला सो, सोको साथ सर्व, यदि स्वलाई परिवर्तन गर्दैनौ र अरूको शुभचिन्तक बन्छौ भने सफलता मिल्न सक्दैन। त्यसैले स्वयंलाई कायदा प्रमाण चलाउँदै स्वयंलाई परिवर्तन गर, यसैमा नै फाइदा छ। बाहिरबाट कुनै फाइदा त देखिँदैन, तर भित्र हल्कापन र खुसीको अनुभूति भइरहन्छ। झप्पै देखिने त होइन, तर आफूलाई यदि म परिवर्तन भएको छु, स्वयंलाई ध्यान दिएको छु भने भित्र आफूलाई कस्तो फिल हुन्छ, हल्कापन अनि खुसीको अनुभूति भइरहन्छ। स्लोगन, सेवाको सदा उमङ्ग छ भने साना साना बिमारी मर्ज हुन्छन्। के भन्नुभयो बाबाले? सेवाको के छ भने उमङ्ग छ भने साना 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 बिमारीहरू स्वतः नै मर्ज हुन्छन्, दब्छन्। यदि सेवाको उमङ्ग उत्साह छैन भने, बिजी छैनौ भने फेरि साना साना रोगहरू बिमारहरू पनि बढ्दै जान्छन्, घट्दैनन् कि बढ्छन्। त्यसलाई घटाउनको लागि, दबाउनको लागि के गर्नु पर्यो? सेवामा बिजी हुनु पर्यो, सेवाको उमङ्ग उत्साह सोख हुनु पर्यो। बाबाले भन्नुभयो विशेष। राजा बाबाले के के भन्नुभयो अन्डरलाइन गर्नको लागि?
बाबाले भन्नुभयो कि तिमी बच्चाहरू 5000 पहिले पनि मिलेको म तिमीहरूसँग मिलेको छु, त्यसैले चाहिँ यो खुसी मनाउनुपर्छ।
5000 वर्ष पहिला नै मिलेका थियो मसँग, अहिले पनि मिलेका छ। त्यसकारण यो मिलन विचित्रको मिलन छ। र तिमी बच्चालाई भन्छौ म पहिला मिलेको थिएँ, अहिले पनि म बाबासँग मिलेको छु, बाबा मेरो हो, अनि बाबाले भन्नुहुन्छ बच्चा मेरो हो। विचित्रको मिलन हैन बाबाले बताउनु भयो, सङ्गम युगको महत्त्व बाबाले बताउनु भयो।
अनि बाबा आशीर्वाद पनि दिनुभएको छ, वाह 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 बच्चे।
वाह बच्चे वाह भनेर बाबाले आशीर्वाद पनि दिनुभएको छ।
अनि हामी बाबाको विशेष बच्चा हौँ। बाबालाई पाएपछि त हामी एकदम खुसी, आनन्द, जीवन नै परिवर्तन भएको छ र हामी विशेष आत्मा हो बाबाले भन्नुभयो अनि हामी महसुस पनि गरिरहेका छौँ।
बाबालाई पाएपछि एकदमै खुसी छ, यो उमङ्ग उत्साहको यो जीवन एकदमै खुसी छ। त्यसकारण बाबाले भन्छ वाह बच्चे, बाबा बच्चे एकदमै भाग्यमानी छ, सौभाग्यशाली, भाग्यशाली। यो परिवार, यो सङ्गठन, यो ज्ञान तिम्रो सङ्कल्पमा पनि थिएन, स्वप्नमा पनि थिएन। यस्तो परिवारसँग मिलन हुन्छ, रोज बाबाको ज्ञान अमृत पान गर्न पाउँछु, भविष्यमा गएर फेरि देवी अथवा देवता बन्छु भन्ने हाम्रो स्वप्न पनि थिएन। आज प्र्याक्टिकलमा साकार भएको छ। धेरै त्यस कारणले गर्दा जब यो स्मृति स्मरण जब बच्चालाई रहन्छ नि, अनि बच्चालाई हल्कापन, अनि बच्चालाई खुसी हुन्छ। जब यी सबै आदि कुराहरूलाई जब बच्चाले बिर्सिन्छ नि, अनि फेरि त्यहाँ प्रश्नवाचक चिन्ह खडा हुन्छ। खडा भएपछि त्यहाँ दुःख हुन्छ। प्रश्नवाचक चिन्ह कस्तो हुन्छ? बिन्दु बाबा या खुसी, क्वेसन माना दुःख, टेढो बाटो हो नि। त्यसकारण जहिले पनि बाबा बाबा यो स्मृति बाबालाई कहिल्यै नभुल्नु। यो बाबाले आज विशेष आशीर्वचन भनौँ, मार्गदर्शन भनौँ, वरदानको रूपमा बाबाले दिनुभयो विशेष गरेर। अच्छा, ओम शान्ति।
मन खुशी में गा रहा है वाह बाबा वाह, गोद में मिली है हमको आपकी पनाह, गोद में मिली है हमको आपकी पनाह। मन खुशी में गा रहा है वाह बाबा वाह, गोद में मिली है हमको आपकी पनाह, गोद में मिली है हमको आपकी पनाह।
में मौजों की लहरें, आनंद सागर में हम उतर गए गहरे। नैनों में है दिव्य नजारे, मन में मौजों की लहरें, आनंद सागर में हम उतर गए गहरे। अपार खुशी मिली है हमको, रही ना उसकी थाह, रही ना उसकी थाह, रही ना उसकी थाह, रही ना उसकी थाह। वाह बाबा, वाह बाबा, वाह बाबा। प्रभु प्रेम का आशियाना जब से हमें मिला है, उम्मीदों के फूल खिले हैं, गुलशन खिला खिला है। प्रभु प्रेम का आशियाना जब से हमें मिला है, उम्मीदों के फूल खिले हैं, गुलशन खिला खिला है। जीवन जगमग हो गया, रोशन हो गई राह, रोशन हो गई राह, रोशन हो गई राह, रोशन हो गई राह। वाह बाबा, वाह बाबा, वाह बाबा।